तारा बनेर आऊ तिमी, प्रकाश बनेर आऊ, तारा बनेर आऊ तिमी, प्रकाश बनेर आऊ, मेरो मनको शून्यतामा आवाज बनेर आऊ, त्यस्तो आवाज जसले मलाई बिउझाउन सक्छ, आभास लिएर आऊ, बन्दी यो मन उड्न सक्ने आकाश लिएर आऊ, तारा बनेर आऊ तिमी, प्रकाश बनेर आऊ, मेरो मनको शून्यतामा आवाज बनेर आऊ। यो एउटा छोटो कविता। त्यस्तो एउटा मान्छे बनेर भ्याउने मान्छे रहेछ हौ, के भएको कम्ता चाहिँ भ्याउँदिनँ, कम्ता चाहिँ भ्याउँदिनँ, मान्छे छक्कै पर्छ। एकैछिनमा अफिसमा बस्दै थियो, एकछिन फेरि फाइल बनाउँदै थियो, एकछिन फेरि कहाँ भाषण गरिरहेको छ, कता के है, अचम्म लाग्छ। चार पाँचवटा छस् कि के हो नि भन्छन् मान्छे, मन रहेछ, मन रहेछ। म एउटै छु है, तर
गोटी जिन्दगीको असल बाटोलाई समाऊ। खराबसँग जीवनको डरलाग्दो परिचय हो, खराबसँग जीवनको डरलाग्दो परिचय हो। त्यसैले राम्रो मान्छे बनेर देखाऊ। तिमी त्यो हौ जसले आमा।
कार्यक्रमहरू, हाम्रा अभियानहरू धेरै छन् र यो अभियानले गर्दछु। आज हामी 147औं हप्तामा छौँ। दुर्व्यसन विरुद्धको सचेतना अभियान फैलाउँदै र हाम्रो नगर प्रमुखले भने जस्तै एउटा दुर्व्यसनको भूतलाई भगाउँदै हामी 147औं हप्तामा आज उपस्थित भएका छौँ। सबैलाई अवगत छ, हामीले जब हाम्रो नगर प्रमुख, जब धरान उपमहानगरपालिकाको नगर प्रमुखको रूपमा हामीले उहाँलाई चुनेर त्यो सिटमा राखिसकेपछि हामीले यस्ता अभियानहरू सञ्चालन गर्दै आइरहेका छौँ। पक्कै पनि यो अभियानले केही हदसम्म तुलनात्मक रूपमा समाजमा केही सुधार भएको महसुस हामीले गरिरहेका छौँ। अब यस्तै यस्तै कार्यक्रमहरू, हाम्रा अभियानहरू धेरै छन् र यो अभियानले पक्कै पनि हाम्रो समाजमा सुधार भएको महसुस हामीले गर्नै पर्छ। र यो दुर्व्यसनको कार्यक्रम चाहिँ हामीले प्रत्येक हप्ता टोल टोलमा, गाउँमा, प्रत्येक वडामा हामीले गर्दै आइरहेका छौँ र यसले हाम्रो तुलनात्मक रूपमा सुधार भएको भइरहेकै छ। र म सम्पूर्णमा म के विनम्र अनुरोध गर्न चाहन्छु भने, अब म एउटा आमा, दुई सन्तानको आमा भएको हैसियतले एउटा मैले भोगेको, देखेको र पढेको भन्दा पनि आफूले भोगेको कुरा चाहिँ, अब देखेको भोगेको कुरा चाहिँ अलिकति मलाई विश्वास लाग्छ। र आफूले के भोग्यो, आफूले दुईजना सन्तान जन्माउँदा, हुर्काउँदा, बढाउँदा आफूले एउटा व्यवहारमा कसरी लागू गर्यो, आफ्ना सन्तानलाई कस्तो शिक्षा दीक्षा दिनु पर्छ भन्ने चाहिँ एउटा विशेष आमाले तुलनात्मक रूपमा बाबाभन्दा आमाले अलिक विशेष ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ। र हामीले चाहिँ एउटा बचपनदेखि, एउटा बाल्यावस्थादेखि आफ्नो छोराछोरीलाई चाहिँ तोते बोली बोल्दादेखि नै एउटा उसको हातमा चाहिँ पैसा नदिएर उनलाई चाहिँ एउटा अब भोक लागेमा अथवा उसले खोजेको इच्छालाई चाहिँ आफूले अब अल्छी नमानिकन नानीहरूलाई आफूले समय दिएर गऱ्यौँ भने पक्कै पनि उसको हातमा पैसा परेन भने बच्चैदेखि उसलाई राम्रो बानी, आनी बानी सुधार हुनसक्छ। हामी आमाहरूले अलिकति अल्छी नगरिकन नानीहरूलाई गर्नुपर्छ। हामी आमाहरू अलिकति अल्छी पनि भएर हाम्रो बच्चाहरू दुर्व्यसनमा लागेको पनि हुनसक्छ। र दुर्व्यसनमा लाग्नुको मुख्य कारण चाहिँ एउटा गरिबी, बेरोजगारी, होइन, पारिवारिक द्वन्द्व। अब बाबा आमा बिचमा चाहिँ झगडा भइरह्यो भने पनि छोराछोरीले एउटा नराम्रो बाटोतिर लाग्नु सक्छ, मलाई त्यस्तो लाग्छ। र यो दुर्व्यसनीबाट निक्लिनको लागि, निस्किनको लागि चाहिँ सबै अब आमा बाबा अथवा आफू स्वयं सचेत हुनुपर्छ भन्दै अब आजको दुई शब्द यहीँ राख्दछु। जय धरान, जय श्रमदान, जय दुर्व्यसन विरुद्धको सचेतना अभियान कार्यक्रम।
धन्यवाद। हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका दिदी अम्बिका सङ्ग्रौलाज्यूलाई आफ्नो केही भनाइहरू राखेर उहाँ गइसकिसक्नु भएको छ र हाम्रो यो छोटो मिठो कार्यक्रम भएको हुनाले म फेरि पनि ढिला नगरिकन हाम्रो यस धरान 17 पटनाली खैरेनीटाका टिएलओ अध्यक्ष शान्ता राईज्यूलाई आफ्ना केही।
किनभने उहाँलाई नगर प्रमुख श्रमपिता मात्रै होइन, अब यो देशको राष्ट्र प्रमुख र सम्मानीय प्रधानमन्त्री पनि भन्न पाइयोस् यो ओठ अनि जिब्रोबाट। यसरी नै उभिएर र यो देशलाई अब हर्कवादको खाँचो छ। यहाँ वादहरू धेरै आए, मार्क्सवाद आयो, लेनिनवाद आयो, माओवाद आयो। यी विदेशी वादहरूलाई धारण गर्ने व्यक्तिहरूले यो देशको विकास गरेन। अब यो देश विकास हुन्छ भने त्यो हर्कवादले गर्दछ। र हर्क साम्पाङ एउटा व्यक्ति नभएर अब यो देशको सिस्टम बन्नुपर्छ। अब यो देश हर्कवाद र हर्क साम्पाङ सिस्टम भइसकेपछि यो देशले समृद्धिको मुहार फेर्नेछ, यो विश्वास छ। अब यो देशलाई निर्माण गर्न, यो देशलाई विकास गर्न यो धरतीमा जन्मिएको मेयर हर्क साम्पाङ। हामीले त्यसरी बुझ्नु पर्दछ। र यो देशले अब हर्कवादबाट उन्मुक्तिको मुहार फेर्नेछ। र यति कुरा यहाँहरूको माझ राख्दै म यहाँहरूको माझमा म एउटा कविता पनि प्रस्तुत गर्न चाहन्छु। मेरो कविताको शीर्षक तिमी तिमी भन्ने कविताको शीर्षक लिएर यहाँहरू माझ उपस्थित भएको छु। मेरो कवितालाई यहाँहरूले स्वीकार दिनुहुन म हार्दिक अनुरोध गर्दछु। तिम्रो जीवन तिम्रो जीवन सुन्दर हिमाल झैँ बन्नुपर्छ। तिम्रो विचार कल कल बग्ने नदी झैँ बग्नुपर्छ। तिम्रो शिर सागर माछा झैँ उच्च हुनुपर्छ। त्यो तिमी नै बन्नुपर्छ। तिम्रै कारणले कुलतमा फसेका लाखौं युवाहरूको जीवन परिवर्तन हुनुपर्छ। तिमी आशाको त्यो दियो बन, तिमी त्यो आशाको दियो बन, म अक्षरको निशानी बन्नेछु। तिमी आशाको त्यो दियो बन, म अक्षरको निशानी बन्नेछु। मेरो कलमबाट विस्फोटन भएका अक्षरहरूले तिम्रै परिवर्तित जीवनको कामना गर्छ। मेरो कलमबाट विस्फोटन भएका अक्षरहरूले तिम्रै परिवर्तित जीवनको कामना गर्छ। बिग्रिएर के भो, एकपल्ट सुध्रिने प्रयास गर। सम्पूर्ण जीवन सकिएको छैन, अब त्यहीँबाट जीवनको सुरुवात गर। बुबाको सङ्घर्षलाई सम्झ, आमाको ममतामा फर्क। जीव किन खान्छौ जाँड रक्सी गाँजा गोटी, जिन्दगीको असल बाटोमा जाऊ। किन खान्छौ जाँड रक्सी गाँजा र गोटी, जिन्दगीको असल बाटोलाई समाऊ। खराबसँग जीवनको डरलाग्दो परिचय हो, खराबसँग जीवनको डरलाग्दो परिचय हो। त्यसैले राम्रो मान्छे बनेर देखाऊ। तिमी त्यो हौ जसले आमा र बाको सपनालाई पूरा गर्न सक्छौ। तिमी तोते बोलेर हिँड्दा तिम्रो संरक्षकले देखेको सपनालाई किन भत्ताभुङ्गमा पार्छौ? सोधेर हेर तिम्रो आमालाई तिम्रो बालापनको कथा, सोधेर हेर तिम्रो आमालाई तिम्रो बालापनको कथा। तिमी बिरामी भएर सिकिस्त हुँदा भुलेकी थिइन् उनले भोक प्यास र व्यथा। तिमी बिरामी भएर सिकिस्त हुँदा भुलेकी थिइन् उनले भोक प्यास र व्यथा। उनी तिम्रो आमा हुन्, उनले आमाको कर्तव्य पूरा गरिन्। खै त तिमीले के दियौ? जीवनको सहारा तिमी नै थियौ। निराशाको दियो बाल्यौ, आँसुमा जीवन डुबाइदियौ। समाजमा बदनामीको दाग लगाइदियौ। जन्म दिने आमा बालाई दुःख कष्ट र आँसुको उपहार थमाइदियौ। जन्म दिने आमा बालाई दुःख कष्ट र आँसुको उपहार थमाइदियौ। धन्यवाद। जय धरान।
आफ्ना भनाइ साथै कविता वाचन गरेर गइसकिसक्नु भएको छ र यसै गरी म यहाँ निम्ताउन चाहन्छु स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष श्री विष्णु कुमारी याक्खा वानेमज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद सम्झना बहिनीलाई। यहाँ उपस्थित नगर प्रमुखज्यू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार।
विशेष गरी यहाँ खैरेनी टोलवासी दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ आइदिएर उपस्थित भइदिन हुन अनुरोध पनि गर्दछौँ। र आज लागु औषध दुर्व्यसन कार्यक्रम 147 हप्ताको दौडनमा छौँ। र अघि अम्बिका बहिनीले भन्नुभयो, हामी आमाले नै छोराछोरीले धेरै कन्ट्रोल गर्नु सक्नुपर्छ, हाम्रो बाबाभन्दा आमाको नै कर्तव्य पनि हुन्छ भन्नुभयो। एकदमै ठिक भन्नुभयो। छोराछोरीलाई विशेष गरी आमाको धेरै कर्तव्य हुन्छ जस्तो लाग्छ मलाई, किनभने ऊ कहाँ जान्छ, ऊ कहाँ के खान्छ, कतिखेर आउँछ, कतिखेर सुत्छ, यो कुरा चाहिँ हामीले धेरै निगरानी गर्नुपर्ने जस्तो लाग्छ मलाई पनि। र बाबाले पनि कर्तव्य हो, बाबाको पनि छोरा कता गयो, छोरी कता गयो, कतिखेर आयो, तर त्योभन्दा पनि आमाको धेरै कर्तव्य हुन्छ। र हामी यो खैरेनी टोलमा आएका छौँ। के पनि भन्न चाहे भने मैले यहाँ हामीले धेरै दुःख कष्ट गरेर पाइप पनि ल्याएर यहाँ हामीले सरसफाइ अभियान पनि चलाएका छौँ, पाइप पनि ल्याएर यहाँ ल्याइसकेका छौँ। अनुरोध गर्दछु सबैजनाले जोगाउँ होला, जोगाइदिनु होला, जोगाउने काम गरिदिनु होला अनुरोध गर्दछु मैले यो पाइपको लागि पनि। र आज हामी धरानबाट अलिकति अरू अलिक टाढा आएका छौँ, त्यही भएर धेरैजना छौँ होला अलिक, त्यही भएर म थोरै बोल्न चाहेँ। यति बोल्दै बिदा हुन चाहेँ। धन्यवाद। जय धरान।
धेरै धेरै धन्यवाद एसडिबी ग्रुपका अध्यक्ष हाम्रो दिदी विष्णु कुमारी याक्खा वानेमज्यूलाई। र हाम्रो कार्यक्रम छोटो मिठो अब हामी अन्त्यमा छौँ र सम्पूर्ण यहाँ सहभागी हाम्रो यस अभियानमा सहभागी हुनुहुने सम्पूर्णलाई सहृदय धन्यवाद दिँदै म हाम्रा मेयरज्यूलाई केही भनाइहरू राख्दै यो कार्यक्रम समापन गरिदिनु हुन म आह्वान गर्दै म कार्यक्रम सञ्चालिका सम्झना चामलिङ राई बिदा हुन चाहन्छु। धन्यवाद।
मेरो पनि मिडिया छ नि खतरा, होइन? त्यतैबाट खिच्दा हुन्छ, साह्रो बोलिहाल्छ। साँचो सत्य बोल्नु पऱ्यो, होइन? धन्यवाद छ। आज चाहिँ नि हाम्रो सुधार बार 2081 साल, ठिक छ, त्यो ठिक छ। यसो गीत पनि गाउनुपर्छ त, के मुड के चल्छ चल्छ, मेरो आफैले थाहा हुँदैन। के अरे 2081 साल चैत्र महिनाको 8 गते हामी धरान 17 को खैरेनी भन्ने बस्तीमा लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम गरिरहेका छौँ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। स्थानीयहरूदेखि लिएर अभियन्ताहरूदेखि लिएर पत्रकारहरूदेखि लिएर यहाँ सबैजना हामी छौँ। अब एकछिन चुप लागेर सुन्नु, यता सुन्नु है, यता सुन्नु नि, भरे खुलाउनु, भरै खुलाउनु, यता सुन्नु। अनौठो खालको बोलिन्छ है, याद रहिरहोस् भनेर क्या अलिक मसला लगाएर। लागु औषध दुर्व्यसन सेवन गर्नु, लागु औषध दुर्व्यसनमा फस्नु हुँदैन। लागु औषध दुर्व्यसन भनेको गलत हो। लागु औषध सेवन नगरौँ, नगराउँ भन्ने हाम्रो सचेतनामूलक कार्यक्रम धेरै लामो समयदेखि चलिराखेको छ। भान्जाहरूले सुन्नु, विशेष गरी भान्जाहरू, listen to me, listen to me. लागु औषध सेवन गरेर हाम्रो युवाहरू बिग्रिने खतरा छ।
त्यसले गर्दाखेरि हामी कराइराखेका छौँ। विशेष गरी यस्ता खालको भान्जाहरूसँग होइन मेरो चाहिँ विशेष ध्यान रहन्छ, सम्बन्ध रहन्छ। यो उमेरमा साथीभाइले भनेको साह्रै मनपर्छ, बेस्ट फ्रेन्ड हुन्छ, कसैको एउटा हुन्छ, कसैको दुईटा हुन्छ, कसैको धेरै हुन्छ। बेस्ट फ्रेन्डले भनेको कुरा साह्रो मनपर्छ होइन। उता जाउँ भने उता जानु मन लाग्छ, खैनी खाउँ भने खैनी खाइन्छ, रक्सी खाउँ भने रक्सी खाइन्छ। यो उमेर त्यस्तो खालको हो। त्यसले गर्दा यो उमेरमा जोगिनु जरुरी छ, छोरीहरू पनि छोराहरू पनि, र उनीहरूलाई जोगाउनुपर्छ भनेर नै हामी यहाँ कराइराखेका छौँ। यहाँ अभिभावकहरू थुप्रो आउनु भएको छ, यो आयो यसो गरायो गयो हल्ला गर्यो भन्ने होइन, एउटा फोटो खिच्यौँ होइन। यसले ठुलो गहिरो सन्देश दिन चाहिरहेको छ होइन। हामी अभिभावकहरू हामी चाहिँ नि होइन सावधान रहनुपर्छ, होसियार रहनुपर्छ। लागोस् दुर्व्यसन कहीँ कतै नहोस् भन्ने चाहना मेरो। पहिलाभन्दा सुधार धेरै भएको छ भन्ने त हामीले देखेका छौँ, अनुभूत गरेका छौँ, तर जिरोमा झरिसकेको छैन, समस्या छ होइन। पहिला 50 थियो भने अहिले 10मा झऱ्यो, तर छ, जिरो भएको छैन। त्यसले गर्दाखेरि हामी कराइराखेका छौँ र यो अभियान हाम्रो निरन्तर चलि नै रहन्छ होइन। हामीले चलाइराख्नुपर्छ यस्तो अभियानहरू, कराइराख्नुपर्छ। यो चेतनाको खेती हो। चेतनाको खेती 6 महिनामा पाक्दैन, मकै जस्तो, आलु जस्तो होइन। चेतनाको खेती भनेको 100 वर्ष लाग्न सक्छ, 50 वर्ष लाग्न सक्छ, 10 वर्ष लाग्न सक्छ है। समाज कस्तो छ, त्यो समाजको चेतना स्तर, बौद्धिक स्तर, शैक्षिक स्तर, आर्थिक स्तर, सामाजिक तपाईँको चाहिँ वातावरणीयदेखि लिएर हरेक खालका कुराहरूमा भर पर्छ त्यो चिज चाहिँ पर्न चाहिँ। चेतनाको खेती गरि नै रहनुपर्छ र त्यो चेतनाको खेती गर्दै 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 हामी बुझेको अहिले 147 हप्ता भयो। प्रत्येक दिन, प्रत्येक हप्ता, प्रत्येक घन्टा, प्रत्येक तपाईँको चाहिँ मिनट हामी यो देशको सुधारका लागि, धरानको सुधारका लागि कराइराखेका छौँ, जुटिरहेका छौँ, उठिरहेका छौँ। यहाँहरू सम्पूर्णले यसका चाहिँ उपयोगितालाई बुझ्नुपर्छ, यसको उद्देश्यलाई बुझ्नुपर्छ र साथ सहयोग गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। थुप्रै छ कुराहरू। ऊ त्योनिर चाहिँ त्यो के भन्छ अरे, रुखमा के टालेको होला त्यो है, माथि पहेँलो, बिचमा रातो, तलतिर सेतो, फेरि रातो सेतो, रातो सेतो, पहेँलो तल भन्दा त्यो चाहिँ हाम्रो अत्यावश्यक सम्पर्क नम्बरहरू टालेको छ। त्यहाँ हेर्ने मेयरको सचिवालय, डिएसपीको नम्बर, खानेपानीको नम्बर, दमकलको नम्बरहरू छ। यहाँ आगो लागिहाल्यो भने के गर्ने है? तिनीहरूमध्ये कसैलाई फोन गर्दाखेरि नगर प्रहरीको नम्बरहरू छ त्यहाँ है। यसो फोटो खिच्नु राख्नु है। अब तपाईँको घर ऊ माथि छ, अनि कुद्दै कुद्दै आएर हेर्नु पर्यो भने के फाइदा भयो होइन? यस्ता कुराहरू राख्नु। भान्जाहरूले पनि राख्नु, गर्लफ्रेन्डको नम्बर मात्रै नराख्नु है। भान्जीहरूले पनि राख्नु, बोयफ्रेन्डको नम्बर मात्रै नराख्नु। सचेत हुनुपर्छ भन्नु खोजेको होइन यो चिज। अस्ति हामी यहाँ आएको थियौँ, त्यसको भोलिपल्ट लगाउँछौँ भनेर यहाँनिर त्यो आयो। खैरेनीमा सबभन्दा धेरै समस्या भनेको खानेपानीको छ, मलाई थाहा छ। त्यसको लागि हामीले पानी ल्याउँदैछौँ, त्यहीँबाट हामीले चाहिँ मिटर सिटर पनि जोड्छौँ। अब यहाँ पाइपलाइनहरू हामीले बिछ्याउने कामहरू हुन्छ, तपाईँहरूलाई पानी हामी वितरण गर्छौँ। पानीको समस्या नम्बर 1 को समस्या, नम्बर 2 को समस्या लागु औषधको समस्या, नम्बर 3 को समस्या फोहोर मैला व्यवस्थापनको समस्या। यी समस्याहरू बुझ्नुपर्छ हामी है। नम्बर 2 को समस्या हो लागु औषध। यस्ता नानीहरूलाई कति धेरै मेहनत गरेर हामी पढाउँछौँ यस्ता नानीहरूलाई होइन। भोलि गएर एडिक्ट भयो भने के गर्ने होइन? आफ्नै छोराले खुकुरीले खेदाइ हिँडेको याद छ नि होइन हामीलाई? हाम्रो घरमा नभए पनि हाम्रो समाजमा है, छोरा आउँछ गाँठी पहिला मर्छ कि भन्ने पिर, पछि छोराले मार्छ कि भन्ने पिर। किन त्यो भयो भन्दाखेरि लागु औषधमा फसिसकेपछि त्यस्तो छ। धेरै मेरो अफिसमा आउनुहुन्छ, छोराले मलाई बस्नै दिँदैन, के गर्छ भने यस्तो खाएर हिँड्छ, गाँजा खान्छ, के खान्छ, कराउँछ, खुकुरी बोकेर हिँड्छ, मार्नुपर्छ। हाम्रो छोराछोरी पनि त्यस्तो हुनसक्छ, भोलि खैरेनीमा पनि त्यस्तो हुनसक्छ होइन। ऊ माया हुँदैछ भनेर चाहिँ त्यो उताको हो समस्या नभन्नुहोस्, त्यो समस्या तपाईँको घरभित्र आइपुग्छ। यसले गर्दाखेरि त्यो विकृति विरुद्ध हामी उठ्नु परेको। यहाँ पनि मैले यसो गन्ध पाउँदैछु, रक्सी खाएर आउनु भएको छ, अलिकति जाने बेला मलाई पनि दिँदाखेरि म खान्थेँ कि भन्ने पनि लागेको, नखानु त्यो बिचरा है। यसो बस्तीतिर जान्छु, खालि रक्सीको के अरे बास्ना के भने गन्ध आउँछ है, ख्वास ख्वास गर्नु। बिहान उठेर हात यस्तो काम्ने कतिजना छ यहाँ? त्यस्तो स्थितिमा कोही छ यहाँ? लागु औषध मात्रै होइन, रक्सीको पनि तपाईँको लत त्यस्तो है। 40 वर्ष पुगेको छैन, कलेजो बिगारेर यत्रो पेट, पहेँलो आँखा, सहयोग मागी हिँड्नुपर्ने, हिजो छालो, हिजो छालो छैन। म अनौठो खालको बोल्छु तर सही कुरा बोल्छु, तपाईँहरूलाई सधैँभरि याद भइराख्ने खालको बोल्छु। त्यस्तो छ कि छैन भन्नु त है? 40 वर्ष पुगेको छैन, कलेजो बिगारेर है, कालो न कालो अनुहार, यत्रो है, आँखा तपाईँको चाहिँ नि पहेँलो है, दाँत मात्रै सेतो, दाँत पनि पहेँलो हुन्छ क्या हो, त्यो खालको स्थिति। रक्सी पनि धेरै नखाउँ, रक्सी पनि धेरै नखाउँ है, जाँड पनि नखाउँ, रक्सी पनि नखाउँ। जाँड रक्सी नखाँदाखेरि सानो भइँदैन, कहिले काहीँ खाने भने खानु, कहिले काहीँ खानु, तर बिहान यसो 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 हुने गरी चाहिँ नखानु। ल हुन्छ खै, हुन्छ पनि भनेन हुँदैन पनि भनेन, जेसुकै गर्नु है भनेर भन्नु मिल्दैन तपाईँ त्यसैले नखानु। यसलाई यसरी बोक्नुपर्छ, यो उल्टो भएछ है। ल ठिक, अब यहाँ सुन्नुभयो, यही भन्छ यता सुन्नु। त्यसले गर्दाखेरि लागु औषध दुर्व्यसन भनेको, लागु औषध भनेको चाहिँ के हो भनेर बुझ्ने हो भने जुन कुरा बोकेर हिँड्दा खाँदा पुलिसले पक्रिन्छ नि त्यो चाहिँ लागु औषध हो। तर लागु औषधले मात्रै बिगार्छ भन्ने छैन, जाँड रक्सीले पनि बिगार्छ, खैनीले पनि बिगार्छ, भोलाले पनि बिगार्छ। हिजो के अरे सफाबाद भोलाको खोल टिप्दा टिप्दा हैरान भयो, कति दिन चाहिँ टिप्नु पर्ने होला मैले। भोला खाएर यस्तो गरेर मुख यस्तो गर्नेहरू कोही छ यहाँ? हात उठाउनु त, हात उठाउनु, एउटा खदा लगाइदिइहाल्छु, त्यहाँ खदा छ भने लिएर आउनु मेरो गाडी पुरानै भए पनि लगाइदिन्छु। खदाले के अरे खदाले होइन भोलाले मुख पनि उग्रिँदैन कति कति। क्यान्सर भएर के हिजो हाम्रै बेहोराले दुःख पाएको हामीले। भगवान बुद्धले आजभन्दा तपाईँको चाहिँ 2500 वर्ष पहिला भन्नुभयो, के भन्नुभयो भन्दाखेरि संसारमा दुःख छ, दुःखको कारण छ, त्यो कारण मानव खुद हो। संसारमा दुःख छ, त्यो दुःखको कारण छ, त्यो कारण मान्छे खुद हो। तपाईँले गरेको नराम्रो व्यवहारले अरूले दुःख पाइरहेको। हामीले लिएको पानीको पाइप कसले काटेको, उसको त्यो पानीको काटाइले गर्दाखेरि 4-5 दिन त्यहाँनिर होइन हाम्रो के भयो, सर्टेज भयो, दुःख पाएको पायो। त्यसो नगरौँ। हाम्रो असुरक्षित पानीले, हाम्रो खराब पानीले अरू मान्छेले दुःख पाउँछ, अरू मान्छेहरूको ज्यान जोखिममा परिरहेको हुन्छ। त्यसले गर्दाखेरि हामी सुध्रिनुपर्छ भन्ने आह्वान म गर्न चाहन्छु सबैजना। यस्ता नानीहरूलाई जोगाउनुपर्छ हामीले। अब यो त कुरो कुरा बुझ्दैन बिचरा, यो भान्जाहरूले के कुरा बुझ्छ मैले भने है, बुझ्दैन। भान्जाहरूले बुझ्यो, रमाइलो चाहिँ लाग्यो एकछिन बिर्सिहाल्छ होइन, अलिअलि त बुझ्छ, तर अहिलेको जमाना होइन यस्तो यसै बुझ्नु पर्यो। आमा दिदीबहिनीहरूले बुझ्नु पर्यो विशेष गरी, अनि दाजुभाइ दिदीबहिनी दाजुभाइहरूले पनि बुझ्नु पर्यो, बाउ काका मामाहरूले पनि बुझ्नु पर्यो। यो कुकुरलाई पनि नकुटौँ, अघि भर्खर कुट्दै हुनुहुन्थ्यो, नकुटौँ बिचरा। अस्ति मैले त्यहाँ भने नि त, कुकुरलाई कुट्यो है, देख्ने बित्तिकै कुकुरले यो के खालको कुकुर रहेछ भन्ने गुनासो गर्दै जान्छ भने भाइरल भयो नि, भएन? यसको पनि बाँच्ने अधिकार छ, छैन है? के हेर्नु त ल, ऊ मसँग मितलाइहाल्यो, मितलाइहाल्यो है, मितलाइहाल्यो है भन्यो भने हेर्छ, हेर्दैन। मान्छे पनि सेम हो, मान्छे पनि सेम हो। कुकुर त त्यस्तो भने मान्छेलाई चाहिँ भन्यो भने मान्छेले मन पराउँछ, पराउँदैन है। त्यो चिज सबै यो प्राणी पशु पक्षी सबैको संरक्षण गर्नुपर्छ, मान्छेको दायित्व त्यो हो। बिरालोलाई पनि कुकुरलाई पनि माया गर्नु, यतातिर दुम्सी आएको दुम्सीलाई माया गर्नु होइन, हरिणहरू आयो भने नखेदाइहाल्नु, नमारिहाल्नु होइन। मासु खानु मन लाग्छ होला, के साह्रो खानु मन लागेको, खसी किनेर दिन्छु भन्यो, झन् साह्रो आउँदैन फेरि चाहिँ मृग मारिन्छ, ऊ माथि बास बस्छ फटार। त्यहाँ यतातिर मृगहरू आयो भने यसो माया गर्नु, तपाईँको घर घुरेरमा यसो चर्छ, त्यो बाख्रा जस्तै हो नि त, होइन र? त्यो चिज डढेलो नलगाउँ यतातिर, यो गाउँको बस्तीको मान्छेले त लाउँदैन होला, अरूले बालाउँछ कि यता मिडियाबाट भन्दैछु, मिडियाबाट अरूलाई डढेलो नलाउनु। अहिले म फायरल्यान्ड बनाएर आउँदैछु होइन, दौरा सुरुवाल र चाहिँ ढाका टोपी लगाएर चिटिके परेर आज फायरल्यान्ड बनाएको, किनभने आज सुधारमा यो लुगा लाउनुपर्छ, घर गएर आउनु भ्याइँदैन भनेर क्या, समय त बचाउनु पर्छ। अचम्म लाग्दो है, दौरा सुरुवालमा फायरल्यान्ड बनायो भन्ने कुरा पनि फेरि एउटा मुद्दा आउँछ कि भन्ने ठिक छ। आज सुधार बार भयो, रमाइलो भइराखेको छ होइन। अब भोलि फेरि धुस्रे र फुस्रे असिन र पसिन के भनेको थियो भन्दा भोलि सोमबार हो नि, धुस्रे र फुस्रे को को काम गर्नु आउने यहाँ आउँछ? यो गाउँबाट आउँदैन होला, भ्याउँछ? भ्याउँछ, भ्याउनु पर्यो नि होइन, भ्याउनु पर्यो। कति मैले मात्रै भ्याइरहेको होइन, म चाहिँ फेरि साह्रै सक्दो भ्याउने मान्छे रहेछ हौ, के भएको भए कम्ता चाहिँ भ्याउँदिनँ, कम्ता चाहिँ भ्याउँदिनँ, मान्छे छक्कै पर्छ। एकैछिनमा अफिसमा बस्दै थियो, एकछिन फेरि फायरल्यान्ड बनाउँदैछ, एकछिन फेरि कहाँ भाषण गरिरहेको छ, कता के है, अचम्म लाग्छ। चार पाँचवटा छस् कि के हो नि भन्छन् मान्छे, मन रहेछ, मन रहेछ, म एउटै छु होइन, तर त्यस्तो संसार त्यस्तो धरती बनाउन सक्नु पर्यो नि हामी, सकिँदैन। अल्छीले चाहिँ के पनि गर्न सक्दैन, अल्छी बन्नु हुँदैन। म त्यो भन्न चाहन्छु। म त यति धेरै काम गर्ने मान्छे हो कि काम अहिले रात परिहालेर मात्रै, नत्र फेरि अहिले फर्कौँ त उतै फेरि फायरल्यान्ड बनाउनु। यहाँ को को तयार छ? प्रसादजी मात्रै होला, दुई भाइ हामी त गइ पनि हाल्छौँ, दिपेशजीले पछ्याउनु होला होइन, छोरा घाँस दुःख गर्नुहुन्छ बिचरा है, उफ्री हिँड्नुहुन्छ छाँगै छाँगै ढुङ्गै ढुङ्गै। भन्नुको मतलब काम गर्नुपर्छ। काम गर्यो भने यो जाँड रक्सी खानु मन लाग्दैन क्या। यो जाँड रक्सी किन खानु मन लाग्छ भन्दाखेरि मलाई चाहिँ विचार गर्दाखेरि अब टाइम पास गर्नुपर्ने भयो होइन। टाइम पास गर्दाखेरि कसरी रमाइलो तरिकाले टाइम पास गर्ने त? के भयो, बिग्रियो? लौ यस्तो छ, यस्तो छ। के भयो, यताको कि उताको? यहाँको त राम्रो छ त, टोकौँ, टोकेर हुन्छ होला, हो र? टोकेर हुन्छ होला। सकियो मेरो सक्नु त, खोइ त अब नङ पनि भयो पो, काम गर्दा गर्दा खिएर सबै खतम छ। हो र? टोकेर हुन्छ कि भनेर नि। कता हो तपाईँको नङ छ कि कतै? मेरो त छैन नङसङ पनि। ओ रहेछ, साथीको रहेछ। ब्रेक भयो है, फिल्ममा पनि हुन्छ नि बिचमा। अब सक्नु आँटेँ मैले। धन्यवाद दिन चाहन्छु। हामी समाज ढुन्डीराज हाम्रो दाजु हुनुहुन्छ, उहाँलाई हार्दिक सम्मान गरौँ ताली बजाएर। उहाँ हाम्रो अग्रज कवि, गीतकार, समाजसेवी, अहिले युकेमा हुनुहुन्छ, ठुलो सहयोग गरिराख्नु भएको छ र उहाँको सपरिवारलाई हाम्रो यो अभियानमा हार्दिक स्वागत छ र अरू पनि थुप्रै हुनुहुन्छ, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा राख्दिनँ, लास्टमा एउटा कविता सुनाउँछु ल। हो, दाजुले त्यसो भनिराख्नुहुन्छ, खालि 87 वर्ष मात्रै पुग्नुभयो, अर्को साल चाहिँ म जतिकै यङ हुनुहुन्छ होला। सुनौँ है, भान्जाहरू पनि चुप लागेर सुन, कति धेरै इको है, तर ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। के अरे पहरामा बोलेको जस्तो भयो, पर पनि ओहो भन्नु त भन्नु हो, त्यस्तै भन्दै थियो उता पाखाले। याद आयो। ल ल आऊ तिमी गीत के अरे कविताको शीर्षक चाहिँ आऊ तिमी। तपाईँहरू आउनु पर्ने, त्यस्तो एउटा मान्छे आउनु पर्ने होइन, यो देश बनाउने त्यस्तो एउटा मान्छे तपाईँ बनेर आउनु पर्ने। तारा बनेर आऊ तिमी, प्रकाश बनेर आऊ, तारा बनेर आऊ तिमी, प्रकाश बनेर आऊ, मेरो मनको शून्यतामा आवाज बनेर आऊ, त्यस्तो आवाज जसले मलाई बिउझाउन सकोस्।
त्यस्तो आवाज जसले मलाई बिउझाउन सकोस्, त्यस्तो आवाज जसले मलाई डोर्याउन सकोस्, त्यस्तो आवाज जसले मलाई हराउन सकोस् र त्यस्तो आवाज जसले मलाई कराउन सकोस्। आश लिएर आऊ तिमी, आभास लिएर आऊ, बन्दी यो मन उड्न सक्ने आकाश लिएर आऊ, तारा बनेर आऊ तिमी, प्रकाश बनेर आऊ, मेरो मनको शून्यतामा आवाज बनेर आऊ। यो एउटा छोटो कविता। त्यस्तो एउटा मान्छे बनेर है, त्यस्तो एउटा मान्छे बनेर आउनु पर्छ र त्यस्तो एउटा मान्छे हामी सबै बन्न सक्छौँ, बन्नुपर्छ। तपाईँहरूलाई मेरो हार्दिक अनुरोध। आज यहाँ हामी चाहिँ नि यो खैरेनी बस्तीमा आएका छौँ। अब यो पनि धरानकै एउटा चाहिँ नि होइन सुन्दर बस्ती हो। यो बस्तीमा चाहिँ कार्यक्रम हुँदैन, केही पनि हुँदैन, ऊ पाठी हिमाल पारीको देश भन्ने किसिमले तपाईँहरूले सोच्नु भएको होइन छ जस्तो लाग्छ, त्यो होइन। यहाँ पटना सबै धरान हो। यो सबै धरानभरि होइन सुधारका कार्यक्रमहरू हुनुपर्छ, विकासका योजनाहरू पारिनुपर्छ होइन। कुनै किसिमको क्षेत्रगत विभेद हुनु हुँदैन। भानुचोकको मान्छे मात्रै भानुचोकको मान्छे धराने, अनि खैरेनीको मान्छे चाहिँ धराने होइन, पटनालीको मान्छे चाहिँ धराने होइन, पानबारीको मान्छे चाहिँ धराने होइन, ऊ माथि चाहिँ स्वारामा बस्ने विष्णु पादुकाको मान्छे चाहिँ मान्छे धराने होइन भन्ने होइन। हामीले हेरिरहेका छौँ र बिस्तारै बिस्तारै विकास भन्ने कुरा एकैचोटि हुँदैन। जस्तै यो बिरुवा पनि एकैचोटि यत्रो भएर फलेको होइन, सानो थियो बिस्तारै ठुलो, त्यो नानी हो जस्तै होइन। यो नानी पनि दिन प्रतिदिन बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। त्यसरी नै विकास पनि बिस्तारै हुँदै जान्छ है। हाम्रो चासो छ, हाम्रो आँखा होइन परेको छ। त्यसै मैले यहाँ पानीको लागि यत्रो कुरा गरेको छैन। विशेष गरी यो चाहिँ नि कलभर्टको कुरा पनि अस्ति गर्नुभएको छ, मैले विशेष गरी कुराहरू सुनिरहेको छु। लाइटहरूको कुराहरू पनि यहाँनिर लगाउनुपर्छ भन्ने छ, लाइट त राम्रै छ भन्ने छ। अब ड्रेनहरू बनाउनुपर्छ, 20 फिटको बाटोहरू तपाईँहरूले निकाल्नुपर्छ होइन, र यसरी व्यवस्थित गर्दै जानुपर्छ। र बिस्तारै बिस्तारै रोजगारीका कुराहरू पनि हामी गर्छौँ, तर त्यो चाहिँ त्यति के अरे ऊ नभएको कारणले होइन निजीले नै गरोस् भन्ने किसिमको चाहिँ मान्यता छ सरकारको। अब एउटा उद्योग खोलेको त्यो पनि दर्ता गर्नका लागि दुनियाँभरको पापड बेल्नुपर्छ भनिराखेको स्थिति छ। त्यसले गर्दाखेरि रोजगारीको लागि चाहिँ हामीले अहिले त्यति धेरै उहरू बनाउन सकेका छैनौँ। तर सेवा सुविधाका कुराहरूमा यहाँहरूलाई चाहिँ हामीले सक्दो सहयोग गरिराखेकै छौँ र गर्ने नै छौँ भन्न चाहन्छु। र अन्त्यमा यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै यो अभियानमा जोडिनुहुने सम्पूर्ण अभियन्ताजीहरू सबैलाई धन्यवाद।